विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी जोमसोम विमानस्थलमा नेपाल एयरलाइन्सको जहाज दुर्घटनाको विषयमा केन्द्रित भएका छौँ र यो परिदृश्यमा नेपाली आकाश जोखिमता निहालिरहेका छौँ। एक त भौगोलिक विकटता, अर्को पुराना जहाज, चालक र एयर ट्राफिक कन्ट्रोलर बीचको सामञ्जस्यता कमजोरी लगायतका प्राविधिक कारणले यहाँ दुर्घटनाको जोखिम बढिरहेको विज्ञहरूको भनाइ छ। अझ मौसमको प्रतिकूलताले त नेपालमा खतराको घन्टी बजि नै रहेको छ। थाहा हुन्न कतिखेर कहाँ दुर्घटनाको खबर बन्ने हो। अहिलेसम्म यस्तै 75वटा विमान दुर्घटना भएका छन् नेपाली आकाशमा। बाँकी यो रिपोर्टबाट।
यो 75औं दुर्घटना, आइकाओको चेतावनी, नेपाली आकाश उच्च जोखिममा।
नेपाली आकाशमा जहाज दुर्घटना कुनै नौलो घटना होइन। अहिलेसम्म यहाँ 75 जहाज दुर्घटना भएका छन् र यसमा परी 704 जनाले मृत्युवरण गर्नु परेको तथ्याङ्क छ। यसरी आकस्मिक हुने गर्छ जहाज दुर्घटना।
जहाज भन्ने कुरो हावामा उड्ने भएको हुनाले यसमा चाहिँ साह्रै नै धेरै सावधानी बर्तिया हुन्छ। ग्राउन्डदेखि लिएर रिफ्युलिङ गर्दादेखि लिएर मेन्टेनेन्सको लगबुकहरू प्रपर मेन्टेन हुन्छ, दैनिक त्यसको चाहिँ डेली इन्सपेक्सन रेकर्डहरू हुन्छ, त्यसको चाहिँ कति कति आवरमा चेक गर्ने त्यो रेकर्ड हुन्छ, सबै हुन्छ नि। मतलब पुरा सेफ्टीलाई त कतै पनि मार्जिनलाइज गरेको हुँदैन। कहिले काहीँ एउटा दुईवटा त्रुटि हुनसक्छ, मानवीय त्रुटि भनौँ न, मानवीय कमजोरी, ह्युमन फेलिङ। आजभोलि त्यो पाइलट एरर भनिँदैन, आजभोलि ह्युमन एरर भनिन्छ।
अब यसअघि नेपाली आकाशमा भएका जहाज दुर्घटनाका दृष्टान्तहरू। 2026 असार 28 गते नेपाल वायु सेवाको जहाज हेटौँडामा दुर्घटना हुँदा 35 जनाको ज्यान गयो। 2026 फागुन 16 गते तत्कालीन शाही नेपाली सेनाको जहाज पाँचखालमा दुर्घटना हुँदा 31 जनाको ज्यान गयो। 2038 मङ्सिर 4 गते नेपाल वायु सेवा निगमको जहाज विराटनगरमा दुर्घटना हुँदा 10 जनाको ज्यान गयो। 2049 साउन 26 गते थाई एयरवेजको जहाज रसुवामा दुर्घटना हुँदा 113 जनाको ज्यान गयो। 2049 असोज 12 गते PIA दुर्घटना हुँदा 167 जनाको ज्यान गयो। 2059 भदौ 6 गते साङ्ग्रिला एयरको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। 2063 असोज 7 गते श्री एयरलाइन्सको जहाज ताप्लेजुङमा दुर्घटना हुँदा 24 जनाको मृत्यु भयो। 2067 भदौ 8 गते अग्निको जहाज मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको ज्यान गयो। 2068 असोज 8 गते आइतबार माउन्टेन फ्लाइटबाट फर्केको बुद्ध एयरको विमान ललितपुरको कोट डाँडामा दुर्घटना सवार सबै 19 विदेशीको मृत्यु भयो। 2069 जेठ 1 गते जोमसोम एयरपोर्ट नजिक अग्नि एयर दुर्घटना 15 जनाको मृत्यु। 2069 असोज 12 गते शुक्रबार दुर्घटना सवार सबै 19 जनाको मृत्यु। 2070 जेठ 2 गते नेपाल एयरलाइन्सको जहाज जोमसोममा दुर्घटना सवार सबै सकुशल। यस्तो अवस्थाका बीच सावधानी अपनाउनु पर्ने देखिन्छ।
जिरो टलरेन्समा झार्नलाई भनौँ अब नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नि त्यतिकै चाहिँ नियमहरू बनाएको छ। त्यो नियम बनाएको नियमलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्नु पर्यो हैन। अर्को कुरा चाहिँ पाइलटहरूले पनि त्यो नियमलाई चाहिँ नि लिएर नियमसँग बसेर र अपरेटरहरूले पनि एउटा चाहिँ सर्टेन एउटा क्राइटेरिया राखेर चाहिँ यति सम्भव भयो भने यो हुन मेरो पाइलटले उठ्छ र यतिसम्म गर्न सक्छ भन्ने कुरो चाहिँ एउटा हुनुपर्छ जस्तो मलाई लाग्छ। अब जिरो टलरेन्स भन्ने कुरो त हेर्नुहोस्, अब मैले पनि त्यसो भन्न त सक्दिनँ होइन। कहिलेकाहीँ मौसमको खराबी हुन्छ, कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छ। अब त्यो त जतिसम्म के लाग्छ भने आफू सजग हुनु पर्यो र आफू जाने त्यो डेस्टिनेसन एयरपोर्टको विषयमा र सबै कुरा आफूलाई थाहा हुनु पर्यो, त्यहाँको वेदरहरू थाहा हुनु पर्यो र एटिसीसँग चाहिँ नि एउटा राम्रो चाहिँ कोअर्डिनेसन गरेर मात्र चाहिँ उडान गर्नु चाहिँ राम्रो हुन्छ।
आइकाओले पनि नेपालको जहाजहरू पुरानो भएको, इन्जिनहरूको मर्मत सम्भार नभएको तथा जहाज उडानको प्रभावकारी अनुगमनको खाँचो भएको बताइरहेको छ।
जहाज दुर्घटना भएपछि बनेको छानबिन आयोगले पाइलटको कारण अथवा मानवीय त्रुटि, मौसम खराबी, इन्जिनले काम नगरेको लगायत तथ्य दिँदै आएको छ। छानबिन आयोगले दुर्घटनाको छानबिनपछि जहाज दुर्घटनाको कारण अनुसार सुधार गर्नुपर्ने सुझावहरू पनि दिने गर्छ र यो विश्वव्यापी रूपमा अनुसरण गरिन्छ। तर नेपालमा एकपछि अर्को जहाज दुर्घटना भइरहेका छन्। यति हुँदा हुँदै पनि मानवीय त्रुटि, जहाजको इन्जिनले काम नगर्ने, मौसम तथा भौगोलिक प्रतिकूलता लगायतका कारण जहाजहरू दुर्घटना भइरहेका छन्। तर दुर्घटना भए लगत्तै देखाइने चासो झैं दीर्घकालीन सावधानी नअपनाइएसम्म अप्रत्याशित दुर्घटनाको खबर सुनिरहनु पर्नेछ।
दुर्घटना कुनै पनि अप्रत्याशित नै हुन्छ, तर भवितव्य आइसकेपछि आँखा खोल्ने अनि दुर्घटना भएपछि छानबिन आयोग गठन गर्दै काम चलाउ गर्ने परिपाटीले दीर्घकालीन सावधानी टारिरहेका हुन्छौँ हामी। आइकाओले पनि हाम्रो आकाशीय यात्रालाई खतराको चेतावनी दिइसकेको छ। यो अवस्थामा सावधानी अँगाल्न आलटाल गर्नै हुन्न। जोमसोम विमानस्थलका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हरेक आइतबार, मङ्गलबार, बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार इमेज च्यानल मार्फत प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6मा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। यस्तै imagechannels.comमा पनि तपाईँले हामीलाई जोड्न सक्नुहुनेछ। अलगधारलाई सम्पर्क गर्न 400653 6 9802002006मा डायल गर्न सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल ठेगाना हो। अलगधारको आजको सम्पूर्ण प्रस्तुति यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।